यो नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकारका चुसिया भुसिया यी जनता मारा मन्त्रीहरू र जनता मारा पार्टीका प्रतिनिधिहरूले आफूलाई पैसा कम भयो, कम भएको हुनाले जनता लाटा छन् भन्ने उहाँको बुझाइ छ। यो लाटा जनताबाट चाहिँ मैले जनता पैसा चुस्नु पऱ्यो भन्नको लागि चाहिँ यो मूल्यवृद्धिको नाटक गरिएको। जनताको आवाज भनेको तबसम्म उठिरहन्छ जबसम्म नेपाल सरकारले सुन्दैन।
पूर्वमा सबै ठाउँ बनाइसकेका छन्, पूर्व नेपालै भन्न चाहिँ अहिले मिल्दैन होइन, पूर्व जनता नै भन्न मिल्दैन नेपाली जनता भनेर। तर कुन दिन घोषणा हुन्छ थाहा छैन। हेर्नुहोस्,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबै तिमीहरूको उहाँ ल्याएर बुझाइदिन्छु, यी गाडी सबै ल्याएर बुझाइदिन्छु। हामीलाई इलेक्ट्रिक साधन उपलब्ध गराइदिनुहोस्, किनकि हाम्रो देश जलस्रोतमा दोस्रो धनी देश हो।
रामकुमारी झाँक्री कहाँ छन् आज हेर्नुहोस्, यो गठबन्धनको सरकार भएको कारण उहाँहरू निक्लिन सक्नुहुन्न र जो जहाँ छौँ त्यहाँ निस्क्यौँ, राकेश गरौँ, पुतला जलाउँ।
तिमीहरू पेट्रोलको भाउ घटाउनै सक्दैनौ, तिमीहरूलाई घाटै भएको छ यो आयल निगमलाई भने त्यो खण्डमा यी बाइक सबै तिमीहरूको उहाँ ल्याएर बुझाइदिन्छु, यी गाडी सबै ल्याएर बुझाइदिन्छु। हामीलाई इलेक्ट्रिक साधन उपलब्ध गराइदिनुहोस्, किनकि हाम्रो देश जलस्रोतमा दोस्रो धनी देश हो। खान्थ्यौँ, तर आज विडम्बना विदेशको गुलाम हुँदा हुँदा हामी यतिसम्म लालची भइसक्यौँ कि 1 किलोमिटर हिँडेर जान सक्दैनौँ। यिनीहरूको दलाली सहन हामी बारम्बार दलाली यिनीहरूको सहिसकेका छौँ, अब सहने छैनौँ। सबैजनालाई म दुई हात जोडेर नमस्कार गरेर के भन्न चाहन्छु भने यिनीहरूको राम्रो काममा सबैले साथ दिउँ, यिनीहरूको नराम्रो काममा सबैले औँला उठाएर।
हामीसँग हुनुहुन्छ एमसिसीमा निरन्तर रूपमा चाहिँ आन्दोलनमा पर्ने र पुलिसको हिरासतमा पनि पर्नुभएका योद्धा समाजसेवी आम युवाका चाहिँ सक्रिय सदस्य सोम शर्माजी, स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
हजुर, अहिले बढ्दो महँगी नियन्त्रण गर भनेर आयल निगम अगाडि आउनुभएको छ होइन? दिनदिनै यो सरकारले चाहिँ पेट्रोलियम पदार्थको र हाम्रो दैनिक उपभोग्य सामग्रीहरूको चाहिँ मूल्य वृद्धि गरिरहने र तपाईँहरू चाहिँ दिनदिनै आन्दोलन मात्र गरिरहने हो, यो सरकारले त सुनेन नि तपाईँहरूको आन्दोलन।
सबभन्दा पहिला कुरा दिनदिनै आन्दोलन भन्ने जनताको आवाज भनेको तबसम्म उठिरहन्छ जबसम्म नेपाल सरकारले सुन्दैन। अहिलेसम्म इतिहासका हरेक कालखण्डमा हेर्नुभयो भने जनताको आवाज नसुनेका सरकार कि त पतन हुन्छन् कि त सकिन्छन् उनीहरू। यस कारणले गर्दा यदि नेपाली जनताको आवाज यसले सुन्न सक्दैन, सुन्नको लागि ढिला गर्छ भने उसले के बुझ्नुपर्छ भने नेपाली आफ्नो आयु चाहिँ आफ्नो नेपाल सरकारको आयु अथवा आफ्नै जिन्दगीको आयु पनि घटाउँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यसलाई आत्मसात गरेर यसलाई स्वीकार गरेर सबभन्दा चाँडोभन्दा चाँडो उसले नेपाली जनताको आवाज सुनोस् भन्ने अपेक्षा राख्न चाहन्छौँ। यो सुन्दैन भने यो नेपाल सरकारको आयु अथवा उसको आफ्नो व्यक्तिगत आयु अथवा हरेक चिजको आयु चाहिँ उसको घट्छ। यसमा हामी स्पष्ट छौँ।
जुन अहिले वैशाख जेठ 1 गतेबाट चाहिँ पेट्रोलियम पदार्थको चाहिँ कम युज होस् भनेर सरकारले आइतबार त बिदा दियो, लगतै यसमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि गर्यो। यो चाहिँ मूल्य वृद्धि कम नगरेर चाहिँ बिदा दिने भन्ने कुरो थियो, यसमा चाहिँ के छ हजुरको धारणा?
यसमा हामीले के बुझ्नुपर्छ भने मूल्य वृद्धि भएको होइन, यो सबै जनताले के बुझ्नुपर्छ भने मूल्य वृद्धि होइन, यो नेपालका सरकारका जो कुर्सीमा बसेका छन्, जो लुट्न बसेका छन्, जसले जनतालाई चुस्न बसेका छन्, जो सिद्धान्तविहीन विचारविहीन छन्, उनीहरूलाई पैसा कम भएको हो। त्यो पैसा कम भएको पैसा चाहिँ जनतासँग मागेको हो, जनतासँग लुटेको हो, जनतासँग हडपेको हो। मूल्य वृद्धि भनेको त सरकारले जनतालाई समस्या परेको अवस्थामा अथवा चाहिँ आफूलाई समस्या परेको अवस्थामा, राज्य चल्न नसकेको अवस्थामा गरिने चिज भने मूल्य वृद्धि हो। यसलाई मूल्य वृद्धिको संज्ञा दिनु हुँदैन। र केही अवस्थामा मान्छेले हामीले सुनिरहन्छौँ यो भने करको वृद्धि हो, नेपाल सरकार लगाएको कर हो, नेपाल सरकारले धेरै कर लगाएको हुनाले चाहिँ यो मूल्य वृद्धि भएको भन्ने खालको एउटा चाहिँ यो आवाज सुनिन्छ हामीले। करको सबभन्दा पहिलो अर्थ भनेको कर भने के हो बुझ्नुपर्छ। कर भनेको नेपाली जनताले तिरेको पैसा, जुन पैसा चाहिँ नेपाल सरकारको ढुकुटीमा राखेको पैसा हो, त्यो पैसा भोलि बिहान रिटर्न नेपाल जनतालाई नै हुनुपर्छ। तर यहाँ चाहिँ करको नाममा नेपाली जनतासँग लुटेर आफ्नो चुनाव खर्च बढाउनको निमित्त, चुनाव खर्च गर्नको निमित्त, आफ्ना आसेपासे दाइ भाइ दाजुभाइ सबैजनालाई आफ्ना आसेपासेको लागि गाडी घर जग्गा जमिन किन्नको निमित्त र जनतालाई चुस्नको निमित्त गरिएको यो पैसा हो। यसलाई कर भन्ने शीर्षक चाहिँ हामीले दिनु हुँदैन। यस कारणले गर्दा यसलाई मूल्यवृद्धि चाहिँ म मान्दिनँ। यो सरासर जनतालाई लुट्नको लागि बनाइएको प्रथा प्रणाली हो, जसलाई नेपाल सरकारले अथवा चाहिँ एउटा केही नेपाल सरकार यो गुन्डा सरकारले चाहिँ मूल्यवृद्धि र करको नाम दिएको छ।
तपाईँहरूले यो आन्दोलन गरिरहँदा आयल निगममा आउनुभन्दा पनि बेटर चाहिँ जुन बालुवाटारमा जुन सत्तामा बस्ने व्यक्तिहरू त उहाँ हुनुहुन्छ, उहाँहरूले बढाउनु भएको हो नि, उहाँ जानुपर्ने हो नि, यहाँ आउनुभयो नि के हो?
यस्तो हो, त्यो होइन। नेपाल सरकारले पेट्रोलियम पदार्थको तल त्यसका हरेक कुराहरू अब्जर्भेसन गर्नको लागि भनेर एउटा निकाय खडा गरिएको छ। त्यो निकाय भनेको नेपाल आयल निगम हो। सबभन्दा पहिलो सुरुवात भनेको नेपाल आयल निगमबाट सुरु हुन्छ। यदि बढ्छ भने पनि यहीँबाट प्रस्ताव जानुपर्छ र घट्छ भने पनि यहीँबाट प्रस्ताव जानुपर्छ। यहाँका सबभन्दा महत्त्वपूर्ण कुरा अझ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला यहाँ दबाब दियो भने यहाँका जो अहिले कार्यकारी निर्देशक हुनुहुन्छ उमेश थामीजी, उहाँको बारेमा पनि मैले जानकारी दिन चाहन्छु। उहाँ एउटा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, जसलाई चाहिँ नेपाल सरकारको अहिलेको प्रधानमन्त्री, अहिलेका दुष्ट प्रधानमन्त्री, र्याले प्रधानमन्त्रीले चाहिँ थपक्क लाएर आफ्नो खोल्टीबाट निकालेर नेपाल आयल निगमको कुर्सीमा राखिदिनु भयो। किनभने चुनाव नजिकिँदैछ, चुनावको लागि पैसा चाहियो, जनतालाई भात भोट भतेर खुवाउन पर्यो, जनतालाई आफ्ना आसेपासेका कार्यकर्तालाई पोस्न पर्यो भनेर उहाँलाई पैसाको कमी भएको हुनाले आफ्नो खोल्टीबाट निकालेर आफ्नो सदस्यलाई ल्याएर ठ्याक्क ल्याएर नेपाल आयल निगमको कुर्सीमा पसालिदिनु भयो। त्यसपछि सुरुवात भयो असली काण्ड। उहाँले जब उमेश थामीलाई कार्यकारी निर्देशकमा नियुक्त गरिदिएको 2 दिनमै 10 रुपियाँ वृद्धि भएको थियो। अहिलेसम्मको नेपालको इतिहासमा कुनै पनि दिन पेट्रोलियम पदार्थको एकैचोटि 10 रुपियाँ वृद्धि भएको अहिलेसम्म रेकर्ड छैन। तर जब यो हाम्रो उमेश थामीजी उहाँ यहाँ यो कुर्सीमा बस्नुभयो, त्यसपछि चाहिँ उहाँले 10 रुपियाँ मूल्यवृद्धि गर्नुभयो। लगत्तै चुनावमा हारको डरले गर्दा चुनावसम्म चुप्प लागेर बसेका यी उमेश थामीले जब चुनाव सकेको भोलिपल्ट 31 गते फेरि 10 रुपियाँ मूल्यवृद्धि गरे। यस कारणले गर्दा उनले अहिले भनिरहेका छन्, अहिले के भनिरहेका छन् भने यो मूल्यवृद्धि भनेको हाम्रो घाटाले गर्दा फेरि हामीले के अरे अन्यत्रबाट चाहिँ धेरैमा किन्यौँ र हामीले थोरैमा बेच्नु परेको हुनाले हामी घाटामा छौँ, अरब अरब घाटा, 20 अरब 20-25 अर्ब घाटामा छ। त्यो घाटालाई परिपूर्ति गर्नको निमित्त यो मूल्यवृद्धि गरिएको भन्ने उनको जुन कुरा छ, सबभन्दा पहिला खण्डन मैले यहीबाट गर्न चाहन्छु। घाटा त्यतिखेर हुन्छ जतिखेर थोरैमा धेरैमा किने, थोरैमा किनेर बढीमा बेचिन्छ। तर यहाँको तपाईँले डाटा हेर्नुभयो भने यो मूल्य, यो पेट्रोललाई चाहिँ 117मा किनेर 180मा बेचिन्छ। 117मा किनेर 180मा बेच्दा कहाँ घाटा हुन्छ? कस्तो गणित हो त्यो? 117मा किनेर 180मा बेच्दा घाटा हुन्छ भने आउनुहोस् नेपाल आयल निगमका निर्देशकज्यू, म तपाईँलाई क्यालकुलेटर थिचेर देखाउँछु, म तपाईँलाई गणित भनेर देखाउँछु, घाटा र नाफाको हिसाब के हो भन्ने कुरा उहाँले सायद गणित पढ्नु भएको रहन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यस कारणले गर्दा यो घाटामा गएको हुनाले होइन, यो नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकारका चुसिया भुसिया यी जनता मारा मन्त्रीहरू र जनता मारा पार्टीका प्रतिनिधिहरूले आफूलाई पैसा कम भयो, कम भएको हुनाले जनता लाटा छन् भन्ने उहाँको बुझाइ छ। यो लाटा जनताबाट चाहिँ मैले जनता पैसा चुस्नु पऱ्यो भन्नको लागि चाहिँ यो मूल्यवृद्धिको नाटक गरिएको हो।
जुन यो काङ्ग्रेसी सरकार, शेरबहादुर देउवाको सरकार आयो तबदेखि चाहिँ दिनानुदिन चाहिँ यो पेट्रोलियम पदार्थ लगायत हाम्रो खाद्यान्नको पनि मूल्य वृद्धि भइरहेको छ। यहाँभन्दा अघिल्लो सरकार केपी ओलीको थियो, उहाँ हुँदाखेरि चाहिँ 102 रुपियाँ थियो, त्यसबाट बढेर अहिले 180सम्म पुगेको छ। यो चाहिँ थोरै काङ्ग्रेसको पार्टीबाट मात्र भएको हो भन्नुहुन्छ या उहाँहरू नै मिल्नुभएको?
यो यस्तो यो पार्टी त सबै उस्तै गुहे पार्टी हो, नालीमा लगेर नालीका किराभन्दा खत्तम पार्टी छन्। तर नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने हिजोको दिनबाट नेपालका हरेक कल कारखाना बेच्नेदेखि लिएर महाकाली सम्झौता, गण्डकी सम्झौता, टनकपुर सम्झौतादेखि हरेक सम्झौता बेच्नको लागि अग्रभागमा रह्यो। किनभने उसले देशको अस्मिता भन्दा पनि आफ्ना वरिपरिकालाई कहाँबाट आफूलाई लाख कमिसन आउँछ, कहाँबाट आफूलाई करोड कमिसन आउँछ, त्यसमा त ध्यान दिने नेपालको सबभन्दा पहिलो पार्टी काङ्ग्रेस। यो काङ्ग्रेस नेपाली जनताको कुनै पनि माया छैन। जनतालाई, जनता लुटुन्, जनता बसुन्, जनता रोडमा सुतुन्, जनतालाई समस्या परोस्, त्यसको समस्याको समाधान उनीहरूलाई अथवा त्यसको दुखेसो छैन। त्यस कारणले गर्दा काङ्ग्रेस त लुट्यो। बुढा आज मैले गाउँ गाउँका सबैका बुढाहरूलाई सोध्छु, मैले बुढापाका हरेक जनतालाई सोध्छु, सबभन्दा देश लुट्ने पार्टी कुन हो भन्दा सबभन्दा देश लुट्ने पार्टी काङ्ग्रेस हो भन्छ। त्यस कारण जब काङ्ग्रेसमा आउँछ यो जो भइरहेको छ यो त हामीले एक्सपेक्ट गरेको कुरा नै हो, यसलाई हामीले आश्चर्य मान्ने कुरा छैन। बिस्तारै बिस्तारै काङ्ग्रेसको सत्ता जब पल्टिन्छ, बिस्तारै जनता चेतना आउँछन्, तब उसको आफ्नो अस्तित्व समाप्त हुन्छ भन्ने विश्वास लिएका छौँ हामीले।
जुन मैले थोरै नेपालको झन्डामा लगेँ, हिजो चाहिँ हजुरको सामाजिक सञ्जालमा चाहिँ देखिरहेको थिएँ कि नेपालको झन्डा नै आयल निगमको मेन हेड अफिसमै च्यातिएको अवस्था छ भनेर, तपाईँहरूको प्रभाव परेको हो या के हो? आज त नयाँ झन्डा देख्यो नि।
त्यो तपाईँ आफै हेर्न सक्नुहुन्छ। हिजोसम्म यहाँ आउँदै गर्दा नेपालको झन्डा धुजा धुजा परेको झन्डा मुनि बसेर नेपाल आयल निगमका निर्देशकले सञ्चालन गर्थे नेपाल आयलको निर्देशक, नेपाल आयल कर्म यो कार्यालयलाई। यहीबाट हामीले बुझेका थियौँ कि नेपाली झन्डाप्रति, नेपाली जनताप्रति र नेपालको देशप्रति कतिको माया रहेछ भन्ने कुरा हामीले त्यहीँबाट बुझेका थियौँ। तत्कालै हामीले यहाँ विरोध गरेर नेपालको झन्डा फेरिनुपर्छ भनेर आवाज उठाएका थियौँ। त्यस पश्चात चाहिँ उहाँले हाम्रो झन्डै एउटा माग चाहिँ सुन्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई।
अब यो पेट्रोलियम पदार्थको माग पनि सुन्नुहुन्छ के हुन्छ तपाईँलाई आश छ?
सुन्न परेन, नसुने भने त हामी आइरहेका छौँ, नसुने भने उहाँको जागिर पनि सुनिश्चित हुँदैन, उहाँको घर पनि सुनिश्चित हुँदैन, उहाँका हरेक चिजहरू नेपालका पार्टीका नेता पनि सुनिश्चित रहने छैनन्। नेपालका मैले अघि नै भनिसकेँ, नेपाली जनताको जब मागको अवमूल्यन हुन्छ तब यही देशका पार्टीका नेताहरू, कार्यकर्ताहरू सबैको अन्तिम दिन सुरु भइसकेको हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ यो सरकारलाई र आम जनताहरूलाई?
सरकारलाई त मैले के भन्नु, सरकार यो जनतालाई मैले यति भन्न चाहन्छु, जनता सबैभन्दा पहिला जनता बनेर सोच्नुपर्छ। जनता आज हामी हेरिरहेका छौँ, सबै गाडीहरू, बाइकहरू हरेक मान्छे हिँडिरहेका छन्।
यो 180 पेट्रोल भनेको मेरो लागि र यहाँ जो जो आन्दोलनमा आएका छन् यी मान्छेको लागि मात्र बढेको होइन, यी सम्पूर्ण बाइक चालक मान्छेहरू, यी गाडी चालक मान्छे, हिँडेका मान्छे सबैको लागि बढेको हो। यदि उहाँले मेरो लागि पनि बढेको भन्ने सोच्नुहुन्छ भने उहाँ यो आन्दोलनमा उहाँले पनि ऐक्यबद्धता जनाउनुपर्छ। उहाँ सबैजना आफ्नो काम छोडेर कमसेकम पनि यो मूल्यवृद्धि फिर्ता नहुने बेलासम्म चाहिँ हामी सबैजना जनताले चाहिँ मलाई पनि बढेको यो बढाइले, यो मूल्यवृद्धिले मलाई पनि असर परेको छ भनेर सबैजना जनता आउनुपर्छ। जब जनता आउँदैनन् तबसम्म त ढिला हुन्छ, माग सुनवाई त होला तर ढिला हुन्छ।
धन्यवाद हजुरको महत्त्वपूर्ण विचार।
हस्, तपाईँलाई पनि धन्यवाद।
महाराजा भन्छौँ होइन। अब कुन दिन यिनीहरूले पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन्, कुन देश कुन बेला चाहिँ देशको झन्डा लिएर आएर विदेशको कुन देशको झन्डा लिएर गाड्छन् हेर्नुहोस्।
शेरबहादुर देउवाले त पूर्व नेपाल त बनाइसक्नुभयो भन्छ नि आम जनता।
होइन, यस्तो हो हेर्नुहोस्, सबै कुरोमा सबै ठाउँ बनाइसकेका छन्। पूर्व नेपालै भन्न चाहिँ अहिले चाहिँ मिल्दैन होइन, पूर्व जनता नै भन्न मिल्दैन नेपाली जनता भनेर। तर कुन दिन घोषणा हुन्छ थाहा छैन हेर्नुहोस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
अन्त्यमा के भन्न चाहन्छु आम जनतालाई हेर्नुहोस्, अहिले यस्तो चरम मूल्यवृद्धि चाहिँ कोमा छौँ, मारमा छौँ हामी होइन। हामी जो जहाँ छौँ त्यही सडकमा निस्कौँ, राकेश जुलुस बालौँ, पुतला जलाउँ। हिजो सरिता गिरी घरमा हान्ने युवाहरू कहाँ हुनुहुन्छ आज? उहाँहरू निस्केर यी नेताहरूको घरमा हान्न पऱ्यो होइन, आयल निगमको चाहिँ अब निर्देशकहरूको घरमा हान्न पऱ्यो, तब मात्र कम होला कि रोकेला भन्ने हेर्नुहोस्। होइन तर अहिले कि ठुलो सङ्ख्यामा कार्यकर्ताहरू छन् होइन, कारिन्दा भन्छौँ हामी उहाँहरूलाई हेर्नुहोस्। उहाँहरू चाहिँ कहाँ कानमा चाहिँ आँखापट्टि काना ठेडी हालेर बस्नु भएको छ हामीलाई थाहा भएन। उहाँहरू निक्लिनुहुन्न हेर्नुहोस्। जस्तै नेवी सङ्घका हिजो गगन थापा कहाँ छन् आज, रामकुमार झाँक्री कहाँ छन् आज हेर्नुहोस्। यो गठबन्धनको सरकार भएको कारण उहाँहरू निक्लिनु सक्नुहुन्न। र जो जहाँ छौँ त्यहाँ निस्क्यौँ, राकेश गरौँ, पुतला जलाउँ, सडकमा निस्कौँ, धरना दिउँ, अनसन बसौँ, रोडमा निस्कौँ भन्न चाहन्छु म हेर्नुहोस्।
धन्यवाद हजुरको महत्त्वपूर्ण विचार।
हस्, धन्यवाद हजुर।
यिनीहरूलाई कुनै हाम्रो व्यक्तिगत दुश्मनले हामी आएको होइन। हामी चाहिँ हामीलाई घाँटीबाट एक गाँस रोटीको निल्न र पेट दिन प्रतिदिन चलाउनलाई गाह्रो भएको कारणले यहाँ आउन बाध्य भयौँ क्या आज।
बाध्य चाहिँ नेपाल सरकारले बनायो तपाईँहरूलाई।
यो हामी नेपाल सरकार भन्दैनौँ, किनकि नेपाल सरकार भन्दा सम्पूर्ण नेपाली जनताको बेइज्जत हुन्छ। विदेशीका एजेन्टहरू, दलालहरू जो भ्रष्ट भएर आफ्नो पुँजीवादी सोच बनाएर नेपाली जनताको ढाँड चुस्ने काम गर्ने दलालहरू हुन्। यिनीहरूलाई हामीले नेपाल सरकार भन्न मिल्दैन। नेपाल सरकार त हाम्रो मातृभूमिको नेपाल सरकारको हाम्रो छुट्टै एउटा इज्जत छ, एउटा देश विदेशमा हाम्रो छुट्टै शान छ। हामी यिनीहरूलाई नेपाल सरकारका यिनीहरू नेपाल सरकार यी नालायक चोर गद्दार दलालहरू हुन् यिनीहरू।
तपाईँहरू दिनानुदिन चाहिँ यो मूल्यवृद्धिको चाहिँ विरोध गरिरहनुहुन्छ र यो सरकारले चाहिँ दिनै दिन बढाइरहेको छ, यसमा तपाईँहरूको सुनवाई भएन नि।
यस्तो जनता बोल्ने, जनता बोलिरहन्छन्, तर सरकार, त्यो सरकार चलाउन गएका ती जो नेताहरू छन् उनीहरूले हाम्रो कुरा सुन्दैनन्। त्यस्तो भयो भने के भन्छ, यसलाई शासकहरू भन्छन्। जो उति बेला राणा शासकहरूले नेपाललाई जता पनि चिनाए, नेपालको इतिहास हेर्ने भने विभिन्न शासकहरूले चलाए। तर आज जब लोकतन्त्र गणतन्त्र आयो भन्यौँ, त्यो शासन गर्दाखेरि के हामीले सुख पायौँ? त्योभन्दा हामीलाई चक्रो शासकको महसुस हुन आज हामीले पायौँ। त्यो एकदमै दुःख लाग्दो कुरा छ। आज हामीले खास हेर्नुपर्दा दैनिकी जीवन यापन गर्ने विभिन्न व्यक्तिहरू छन् जो एक छाक खानका लागि, एक छाक परिवारको पेट पाल्नका लागि 1000 रुपियाँ ढ्याडी गरिरहेका छन् भने उसको घरमा 5-6 जना छन् भने उसले कसरी तेल किन्न सकोस्, उसले कसरी दैनिक जीवनयापन गर्न सकोस्, त्यो गाह्रो भएको छ।
यो सरकारले चाहिँ जनता मार्न लागेको हो, तपाईँलाई के लाग्छ?
सरकारले जनताको ढाँड सुक्ने सोच्ने काम गरिरहेको छ।
काम गरिरहेको छ,
हामी जनतालाई बारम्बार जागृत बनाइरहेका छौँ, जनता जागी पनि रहनु भएको छ। जनता नजागेको थियो भने नि आज यहाँ तपाईँहरू जति यहाँ समर्थकका जति पनि यसको विरोधमा आउनुभएको छ, यो एकजनाले 1 लाख जनताको लिडरसिप गरेर आउनुभएको छ। किन 1 लाख जनताको बोली ल्याएर आउनुभएको छ। यो हाम्रो मात्र कुरो होइन नि त, यो त सम्पूर्ण नेपाली जनता जति पनि नेपाल करिब 3 करोड नेपाली जनताको बोली ल्याएर यहाँ आउनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने अहिले जति पनि नेताहरू चुनावको दौरानमा लडिरहेका छन्, दौडधुपमा दौडिरहेका छन्, तिनीहरूले के गरे भन्दाखेरिमा यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे, स्वतन्त्रलाई मारे, स्वतन्त्र व्यक्तिहरू जति पनि आफ्ना आसेपासे छन् तिनीहरूको बाइकमा पेट्रोल हालिदिने, चुनाव आयो कि मासुभात खुवाउने, चुनाव आयो कि बाइकमा तेल हाल्ने, चुनाव आयो कि युवाहरूको हातमा पैसा दिने काम गरेर आज युवाहरूमाथि दमन गरेर कोही युवालाई विदेशको लोभ लालच देखाएर चुनावको मैदानमा युवाहरूलाई विदेश पठाउँछु भन्ने लोभ लालच देखाएर युवाहरूलाई चुप लगाउने काम गरेर आज नेपाली जनताको आवाज मिच्ने काम गरेको हुँदा अब युवाहरू त्योबाट वञ्चित भइसक्यौँ।
मासु भात खुवाउने।
हामी तिमीहरूको चिप्ला भाषण र तिमीहरूले दिएको भत्ताको पछाडि हिँड्न बन्द भइसक्यो भन्ने हामी उनीहरूलाई चेतावनी दिन चाहन्छु, किनकि हामीले देख्यौँ नि धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालज्यूले जित्नुभयो, धरानमा स्वतन्त्र उम्मेद्वार शेर्पाङज्यूले जित्नुभयो। त्यो भनेको के हो भन्दाखेरिमा अब यिनीहरूको शासन गर्ने जो शासक शैली छ, राजनीतिक भनेको जनतालाई गर्ने एउटा राम्रो सफल, एउटा राम्रो निष्पक्ष रूपमा गर्ने सेवा हो भन्ने कुरा बिर्सेर शासकको रूपमा उत्रेको यिनीहरूको जुन वातावरण, यिनीहरूको शैली छ, त्यो अब परिवर्तन भइसकेको छ। देशमा नेपाली जनता जागृत भएर अब साँच्चै नै हामी नेपाली हुनमा गर्व हुने महसुस गराउनका लागि काठमाडौँमा बालेन शाहको अग्रता कायम छ। यसले नै भनिसक्यो कि अब नेताहरू पत्ता साफ हुन्छन्, जनतालाई गरेर सेवा दिने असली सेवकहरू अब देशमा भित्रिसकेका छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ आएर साथ दिनुहुने सम्पूर्ण यहाँका सुरक्षाकर्मी, हाम्रा दाजुभाइ र मिडियाहरू जतिले पनि हाम्रो बोलीलाई सम्पूर्ण नेपाली जनता सामु पुगाउन जुन योगदान पुगाउनु भएको छ त्यसलाई धन्यवाद व्यक्त गर्दछु। र हामी यो आवाज हाम्रो चुप लागेको होइन, आज म एकजना युवा चुप लागेको होइन, हामी यसलाई चक्र रूपले विरोध गर्नेछौँ। हामी के भन्न चाहन्छु भन्दाखेरिमा यदि तिमीहरू पेट्रोलको भाउ घटाउनै सक्दैनौ, तिमीहरूलाई घाटै भएको छ यो आयल निगमलाई भने त्यो खण्डमा यी बाइक सबै तिमीहरूको उहाँ ल्याएर बुझाइदिन्छु, यी गाडी सबै ल्याएर बुझाइदिन्छु, हामीलाई इलेक्ट्रिक साधन उपलब्ध गराइदिनुहोस्, किनकि हाम्रो देश जलस्रोतमा दोस्रो धनी देश हो। त्यस कारणले हामी विद्युतीय माध्यमबाट नेपाललाई विश्वकै सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देशमध्ये एक बनाउन सक्छौँ। र तिमीहरू पेट्रोलको भाउ घटाउन सक्दैनौ भने त्यो गर, होइन इलेक्ट्रिक साधनहरू नेपालमा सक्दोभन्दा सक्दो बढी मात्रामा भित्राऊ र यी पेट्रोलियम पदार्थलाई बन्द गरिदेऊ, सिधै अहिलेदेखि बन्द गरिदेऊ। यदि हिम्मत छ, साँच्चै नै नेपाल आमाको रगत हो भन्यो भने, होइन नेपाल आमाको रगतबाट जन्मेका हो भन्यो भने त्यति गर। त्यो पनि सक्दैनौ भन्यो भने ग्यास चुलो बेच्नै छोडिदेऊ, ग्यास चुलोको ठाउँमा गोबर ग्यासको उत्पादन गर, त्यो नेपाली जनतालाई शिक्षा देऊ।
पहिला त हाम्रो गाउँघरतिर त गोबर ग्यासकै सुरुवात थियो नि होइन?
गोबर ग्यास चलेको थियो, हाम्रो कस्तो सुखको जीवन थियो, दाउराले हामीले खाना पकाएर खान्थ्यौँ। तर आज विडम्बना, विदेशको गुलाम हुँदा हुँदा हामी यतिसम्म लालची भइसक्यौँ कि 1 किलोमिटर हिँडेर जान सक्दैनौँ। यिनीहरूको दलाली सहन हामी बारम्बार दलाली यिनीहरूको सहिसकेका छौँ, अब सहने छैनौँ। सबैजनालाई म दुई हात जोडेर नमस्कार गरेर के भन्न चाहन्छु भने यिनीहरूको राम्रो काममा सबैले साथ दिउँ, यिनीहरूको नराम्रो काममा सबैले औँला उठाएर चेतावनी दिउँ। यिनीहरू रङ ट्र्याकमा हिँडेका छन्, यिनीहरूलाई सही ट्र्याकमा ल्याइदिनु हुन सम्पूर्ण नेपाली जनताले जुन स्थानीय तहमा भूमिका निभाउनु भयो यिनीहरूलाई सही ट्र्याकमा ल्याउनलाई र सम्पूर्ण सक्षम व्यक्तिहरूलाई साथ दिएर विभिन्न ठाउँबाट जिताउनु भएकोमा पनि धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद। यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ युक्रेनको युद्धका कारणले गर्दा आज पेट्रोलियम पदार्थको मूल्य बढेको छ। यदि युक्रेनको युद्धले गर्दा पेट्रोलियम पदार्थको मूल्य बढेको छ भने हामीलाई इलेक्ट्रिक साधनहरू युज गर्न किन सरकार जागृत गर्दैन? गर्नु पर्यो नि। त्यो पनि हुँदैन भन्यो भने हामी च्यातेर फाल्छौँ। हामीलाई किन यस्ता नालायक सरकारले गर्दाखेरि आज युवाहरू गाडीमा जानु परेको छ। यस्ता नालायक सरकारहरू, गद्दारहरू, यस्ता